अगाडि एउटा हाम्रो बहुजातीय चौतारी ठुलो बन्छ। त्यस्तै यो हामी यो सोमबार चाहिँ यहाँ माछा ल्याउँदैछौँ तपाईँको।
ए
अनि यहाँ माछा लिएर हाल्छौँ, माछा लिएर हालेपछि पोखरी चाहिँ
आम्मामा कत्रो पानी आयो त, निकै ठुलो बाढी आयो माथि। दर्शकवृन्द नमस्कार। आज शनिबार र विशेष दिन, आज श्रमदानको दिन रहेको छ, जुन चाहिँ हरेक शनिबार नियमित रूपमा नै उहाँहरूले श्रमदान अभियान सञ्चालन गर्दै आइराख्नु भएको छ। र आजको श्रमदान चाहिँ यो श्रम संस्कृति पार्कभित्र जाने जुन बाटो रहेको छ, यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। यो बाटो र यो बाटोदेखि यो ठाउँमा चाहिँ पहिरो गएको देखिन्छ, जसले गर्दा बाटो अवरोध भएको अवस्था रहेको थियो। त्यहाँ चाहिँ यहाँ सफा गर्ने यो ट्र्याक्टरमा उहाँहरूले यो सामानहरू, यो बालुवा गिटीहरू चाहिँ ओसार्ने काम गरिराख्नु भएको छ। र आजको काम के कस्तो भइरहेको छ भनेर म यहाँ श्रमदाताहरूसँग कुरा गर्न गइरहेको छु। नमस्कार। ल, यहाँ धमाधम श्रमदाताहरूले यहाँ श्रम गरिराख्नु भएको छ। र वडा नम्बर 4 का पूर्व अध्यक्ष धनबहादुर राई पनि यहाँ श्रम अभियानमा लागिराख्नु भएको छ। अध्यक्षज्यू नमस्कार। आजको चाहिँ कामहरू के कस्तो रहेको छ अलिक जानकारी गराइदिनुहोस् न।
अब यो पानीले झारेको कुरा, यसलाई चाहिँ बाटो पनि हट्ने, सफा पनि हुने,
बाटो अवरोध भएको थियो यसले यो।
अलिअलि अवरोध हुँदै गरेको, अब आयो भने अवरोध भइहाल्छ।
हजुर
बाटो सफा गर्दै परको खाल्टो पनि पुर्ने भनेर लागेको अवस्था, तर अब पानीले काम गर्नै दिइरहेको जस्तो छैन।
हजुर। ल पानी त ठुलो पर्यो त। ल ल है, पानी पर्यो, लु अहिले कुरा गरौँ। ल ल, पानी पर्यो, पानी परेको अवस्था रहेको छ र केही समय श्रमदानको काम रोकिएको छ। एकछिन अब सबैजना छाता ओढेर ओत लागिराख्नु भएको छ। छाता ओढ्ने, रेनकोट ओढ्ने, रेनकोट ओढेर श्रमदानको काम एकैछिनलाई अब अवरोध भएको छ। सबैजना ल पानी परिरहेको अवस्था छ, निकै ठुलो पानी पर्यो र सबै श्रमदाताहरू एकैछिन रोकिनु भएको छ। दर्शकवृन्द, अहिले हामी ज्येष्ठ नागरिक पार्कभित्र रहेका छौँ। दाइ नमस्कार। र आमा नमस्कार। लु जतै ततैबाट पानी आउन थाल्यो त नि, जतै ततैबाट पानी आउन थालेछ। ल नमस्कार है, नमस्कार सबैजनालाई। धमाधम पानीमा काम हुँदैछ। ल ठिक छ। यो के गोपाल दाई फेरि पानी पर्यो। गोपाल दाई आज के गर्नुभएको? नमस्कार।
होइन, यो मिलाउने हो। अस्ति यो त्यतिकै राखेको थियौँ कि, अब यो जमिनसँग यो यताको लेभल गर्ने हो क्या तपाईँ।
ए लेभल मिलाउनु लाग्नु भएको?
हजुर हजुर।
ए यो पानीले त असर गरे होइन त, केही गरे होइन नि यहाँ त।
होइन होइन, पानीले असर भन्दा पानी उतापट्टि हो असर त।
हजुर।
यो चाहिँ हामीले यहाँ जमिन मिलाउनु पर्ने छ कि, त्यही भएर।
ए दाइले अस्ति त्यो तपाईँले आफ्नो भिडियोमा पनि देखाउँदै हुनुहुन्थ्यो पानीले खोतल्दैछ भनेर, के भुइँ जमिन सबै खोतले हो त्यस्तो?
ए यो तल्लोपट्टि हो। अँ अँ, त्यो त धेरै खोतलेको छ। अँ अँ, भित्र खोतल्दैछ कि।
हजुर।
त्यो पछि समयमा त्यसलाई मर्मत गरेन भने चाहिँ फेरि यो यसरी दबिने खतरा हुन्छ क्या तपाईँको।
ए यो अहिले हामी उभिरहेको भुइँ भाँसिन्छ?
होइन, यो वाल चाहिँ
ए यो वाल चाहिँ? ए
यो रिटेनिङ वाल अलिकति क्र्याक हुनु सम्भावना हुन्छ, दबिने सम्भावना हुन्छ।
हजुर
फेरि एउटा सर्लक्कै सिङ्गल सेक्सन हो नि त, त्यसले चाहिँ ड्यामेज चाहिँ धेरै पुऱ्याउँछ कि फेरि तपाईँको।
हो।
त्यो चाहिँ हो।
त्यसको लागि पहल केही भएको छ, केही कुरा भएको छ नगरपालिकासँग?
कुरा चाहिँ भएको छ, तर अब कहिले गर्ने हो त्यो चाहिँ थाहा छैन तपाईँको।
कुरा चाहिँ जानकारी भइसक्यो उहाँहरूलाई।
जानकारी चाहिँ गराएको छ तपाईँको।
ए हुन्छ दाइ, आज पानीले काम गर्न नदेला जस्तो छ त है,
पानीले अलिक डिस्टर्ब गर्दैछ।
तर श्रमदाताहरू पानीलाई नटेरेको हो, पुरै लागिराख्नु भएको छ त उहाँहरू।
होइन, अहिले पानी अलिक पऱ्यो भने त फेरि उ गर्छु, अलिअलि पानीमा त भइहाल्छ।
ए फेरि लुक्नुहुन्छ? ए ल हुन्छ। आज दाइ, गोपाल दाइ, आज कामहरू के कस्तो हुन्छ मलाई जानकारी गराइदिनुहोस् न।
ए आज हामीले यो पारी पहिरोले झरेको माटो छ नि, त्यो माटो चाहिँ त्यहाँ धेरै डिस्टर्ब गरेर आएको छ, पछि त्यसले फेरि बाटोलाई ड्यामेज गर्छ होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ आज यहाँ सारेर यो भर्ने हो हाम्रो। यो चाहिँ पछि यहाँ पार्क, मतलब गाडीहरू राख्ने पार्क बन्छ क्या त्यो तपाईँको।
ए, यो पार्किङ ठाउँ बन्ने हो यहाँ?
पार्किङ हो, ज्येष्ठ नागरिकको पार्किङ भएको क्या।
हजुर। ए भने आजको काम यति नै, यहाँ त्यहाँको माटो ल्याउने अनि यहाँ पुर्ने, यहाँ गर्ने।
हजुर, ल्याउने अनि यहाँ गर्ने त्यो छ।
ए हुन्छ, हस् हस्, धन्यवाद।
ए हुन्छ।
ल पानी पऱ्यो, लु पानी पऱ्यो, लु जाउँ है, पानी पऱ्यो, ल बिरामी हुन्छ नि फेरि होइन। दर्शकवृन्द, यो जुन अहिले पानी आइरहेको छ यहाँबाट छाँगा भएर खसिरहेको छ र यो पानीले यो भित्र निकै खोतलिसकेको भनेर यहाँको गोपाल राई डिजाइनर हुनुहुन्छ, जो ज्येष्ठ नागरिक पार्कदेखि लिएर यहाँ श्रम संस्कृति पार्कभित्र थुप्रो चाहिँ उहाँले डिजाइनको काम, यहाँको रेखदेखको कामहरू गरिराख्नु भएको छ। र उहाँले भन्नुभएको छ कि यो ठाउँ अहिले जति पानी परेको छ यसले चाहिँ यो भित्ताको साइड निकै खोतलेकोले गर्दाखेरि जुन यो रिटेलिङ वाल लागेको छ योलाई निकै क्षति हुन जान्छ भनेर उहाँले भन्नुभएको छ। यो यदि त्यो तल निकै चाहिँ खाल्डो भएमा चाहिँ यो रिटेलिङ वाललाई पनि क्षति हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। र यसको लागि चाहिँ स्थानीय सरकार धरान नगरपालिकालाई जानकारी पनि भइसकेको छ र उहाँहरूले अब कहिलेदेखि त्यसलाई मर्मत सम्भार गर्नुहुन्छ त्यो चाहिँ कुरा आइसकेको छैन भनेर गोपाल राईले भनिराख्नु भएको छ। र आज हामी ज्येष्ठ नागरिक पार्कमा छौँ दर्शकवृन्द, पानी परिरहेको अवस्था छ। सबै श्रमदाताहरू लगभग 11, 11:30 बजे, 11 बजेदेखि काम सुरु गरे तापनि पानी परेकोले गर्दाखेरि उहाँहरूले समय समयमा काम अवरोध भइरहेको छ, रोकिराख्नु भएको अवस्था छ। र उहाँ श्रमदाताहरूले काम गर्न चाहनुहुन्छ तर यस्तो पानीमा चाहिँ भिजेर काम गर्दाखेरि उहाँहरूलाई पनि स्वास्थ्यमा समस्या हुने भएकोले गर्दाखेरि पनि उहाँहरू रोकिराख्नु भएको छ। निकै ठुलो मुसलधारे पानी परिरहेको छ, यस्तो छ अवस्था। ल यो चाहिँ ज्येष्ठ नागरिक पार्कको चाहिँ यहाँ अफिस कार्यालय रहेको छ। यहाँ चाहिँ हुन्छ न पानी फेरि यहाँ पनि परेर यहाँ पानी कत्रो आयो त नि, पानीको मुहान। तिर पहाडी क्षेत्रमा पानी पर्यो भने र यसरी यो भेल बाढी बढेर आउँछ। निकै ठुलो, अघिभन्दा निकै ठुलो बाढी आइसकेको छ। दर्शकवृन्द, यहाँ निकै ठुलो भेल बढेर आएको छ र मासतिर यो पहाडी क्षेत्रतिर पानी पर्यो भने सबै माटोसहितको धमिलो पानी बगेर आउँछ। र आज यो जुन फ्लावर ब्रिज मुनिबाट बगेको पानी अरू बेला सफा सेतो सङ्लो हुन्छ भने अहिले पानी परिरहेको अवस्थामा यसरी धमिलो भएर आउँछ। र पक्कै पनि चाहिँ तलतिर पनि जुन खरे खोलाहरू रहेको छ त्यो खोलाहरू पनि निकै यसरी नै धमिलो भएर बगिरहेको हुनसक्छ। माथितिर पानी पर्यो भने खरे खोला पनि भरिएर आउँछ। र अहिले यो ठाउँमा काम रोकिएको छ, श्रमदानको काम रोकिएको छ। यहाँ हामीले यहाँ नजिकबाट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो जुन पानी जसरी यो आइरहेको छ यसले तलको जमिन भूभाग चाहिँ निकै जमिन खोतलिसकेको छ, जसले गर्दाखेरि यो हामी यो जुन यो रिटेलिङ वाल उठाएको छ यो सिङ्गल च्यानल भएकोले गर्दाखेरि त्यहाँ निकै ठुलो दखल हुन सक्छ र त्यसमा क्षति हुन सक्छ भनेर यहाँको डिजाइनर गोपाल राईले भनिराख्नु भएको छ। नगरपालिकालाई जानकारी पनि गराइसक्नु भएको छ यो बारेमा। र सम्भवतः यो रिटेलिङ वाल संरक्षणको लागि नगरपालिकाले केही पहल गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। आज पानी परेकोले गर्दाखेरि उहाँहरू ओत लागेर काम रोकिएर बस्नुभएको यहाँहरूले देखिराख्नु भएको छ र पानी रोकिएपछि उहाँहरू पुनः फेरि श्रमदानको अभियानमा जोडिनु हुनेछ।
दर्शकबिन, यहाँ एकदम सुन्दर सप्तपोखरी बनिसकेको छ यहाँ र ज्येष्ठ नागरिक पार्कको लगभग ठुलो संरचनाहरू चाहिँ निर्माण सम्पन्न भइसकेको छ। सुन्दर सुन्दर संरचनाहरू यहाँहरूलाई म देखाउन चाहन्छु, तर पानी परेकोले गर्दाखेरि यो काम देखाउन सकिरहेको छुइनँ। र गोपाल दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
आरामै।
आरामै एकदम, पानीले डिस्टर्ब।
आज त है शनिबारको दिन ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्ने भनेर सबै श्रमदाताहरू आउनुभएको थियो, पानी परेर रोकिएको अवस्था छैन त?
हजुर। पानी परेर एकदमै यहाँ बिजोगै बनायो तपाईँको।
हजुर हजुर। र अहिले अब पानी अलिअलि रोकिने अवस्था छ, काम सुरु हुन्छ होला अब होइन?
सायद हजुर।
र अहिले हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र यसको डिजाइनहरू सम्पूर्ण जिम्मा धेरै सांस्कृतिक पार्कको गोर्खा चौतारी लगायत थुप्रो जिम्मेवारी तपाईँमा छ होइन?
हजुर हजुर।
आज चाहिँ ज्येष्ठ नागरिक पार्कको अपडेट हामीलाई गराइदिनुहोस् न क्लिप धरानलाई, के के भइरहेको छ अहिले पछिल्लो समयमा?
हजुर, अहिले यो पछिल्लो समयमा हामीले यो संरचनाहरू अब धेरैभन्दा धेरै सकिसक्यौँ होइन।
हजुर।
अब मेन ठुल्ठुलो संरचना एक दुईवटा बाँकी छ र सानोतिनो संरचनाहरू चाहिँ अलिअलि बाँकी नै छ तपाईँको, जस्तो सानो चौतारीहरू, बस्ने ठाउँहरू, यो रकिङ चेयरहरू होइन, अनि हाम्रो यो क्याप्सुल बेडहरू हुँदैछ।
हजुर।
त्यसै गरेर अरू सानसानो अब यो हाम्रो जिम एक्सर्साइज गर्ने ठाउँ यिनीहरू चाहिँ हुँदैछ तपाईँको, यिनीहरू चाहिँ आउँदैछ।
ए हजुर।
र यिनीहरू चाहिँ अब सबै पालै पिलो अनि तपाईँको दाताहरूको पनि हाम्रो नम्बरिङ सिस्टम भएकोले उहाँहरूको पाला आएपछि गर्ने त्यो तरिकाले चाहिँ हुँदैछ कामहरू। अब तपाईँको हामी झन्डै झन्डै यही रफ्तारमा गयो भने 3-4 महिनामा चाहिँ प्रायः प्रायः काम सकेको हुन्छ। त्यसपछि चाहिँ यो बाटोहरू, फिनिसिङको कामहरू अनि गार्डनको चाहिँ हामीले अलिकति टाइम राख्छौँ, किनभने यसलाई चाहिँ तपाईँको पार्कलाई एकदम सजी सजावट गर्ने राम्रो भनेको चाहिँ पछि प्लान्टले हो तपाईँको। अब यो स्ट्रक्चर भनेको चाहिँ यहाँ आएर मान्छेहरू बस्ने, आराम गर्ने होइन, तर प्लान्ट चाहिँ उहाँहरूलाई फेरि त्यो चाहिँ एकदमै राम्रो, मतलब रमणीय हुन्छ नि त।
हजुर हजुर।
त्यो चाहिँ अलिकति टाइम लगाएर गर्छौँ, तर त्यो बेलासम्ममा हामी सानो टिमले नै काम गर्छौँ, जस्तो श्रमदाता पनि सानो टिम, अरू पनि सबै त्यसरी नै गर्छौँ।
भनेपछि अब लगभग ठुला संरचनाहरू बन्नुपर्ने संरचनाहरू लगभग सकिँदैछ।
सकिँदैछ, तर अब यो पछिल्लो समयमा आएर एक दुईवटा ठुलो संरचनाको एकदमै रिक्वेस्ट आइरहेको छ होइन, त्यसले गर्दाखेरि त्यो अब जरुरी पनि छ। जस्तै यहाँ अगाडि एउटा हाम्रो बहुजातीय चौतारी ठुलो बन्छ, त्यस्तै यो दुईवटा बिचमा हाम्रो मगर समाजको मगर संस्कृति झल्काउने घर, माथि राई संस्कृतिको घर र अलिक माथि चाहिँ याखा हरूको पनि घर बन्दैछ होइन, उहाँहरूको कुराहरू भइरहेछ।
हजुर।
त्यसले गर्दा तिनीहरू चाहिँ मेजर संरचनाहरू हो। त्यसपछि अरू चाहिँ सानोतिनोहरू चाहिँ हुन्छ तपाईँको।
त्यो चाहिँ जातीय संस्थाले गर्ने हो कि त्यो व्यक्ति आफैले गर्ने भन्ने छ?
त्यो चाहिँ तपाईँको व्यक्ति जस्तै हो, उहाँहरू आफन्त आफन्त मिलेर त्यसरी सानो एउटा समूहले चाहिँ गर्ने, तर आफ्नो एउटा संस्कृति झल्काउने हो।
ए आफ्नो संस्कृति झल्काउने बनाउने उहाँहरूले।
हजुर हजुर हजुर।
भनेपछि यो जुन ज्येष्ठ नागरिक पार्कमा कुन कुन जात जातिहरू लाई झल्किने खालको चाहिँ संरचनाहरू निर्माण भएको छ? यो चारवटा भयो, अरू त्योभन्दा अगाडि?
अरू चाहिँ छैन। यो चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो यो जब हामीले जोडी घर बनायौँ नि, यो भनेको चाहिँ अब लिम्बू संस्कृति झल्काउने घर हो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो घर बनिसकेपछि चाहिँ त्यो धेरैजना धेरैभन्दा धेरैले देखिसक्नु भएपछि त्यसबाट चाहिँ एकदमै एकदमै हाई डिमान्डमा आएको क्या तपाईँको। तर अब हामीले सबै जातीयतिर भन्दा पनि तपाईँको चाहिँ यहाँ चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ सुहाउँदिलो खालकोतिर चाहिँ धेरै ध्यान भएको कारणले गर्दा त्यो कुराहरू चाहिँ धेरै हामीले अगाडि बढ्ने खालको वातावरण चाहिँ सिर्जना गरेनौँ।
हजुर।
तर पछिल्लो समयमा चाहिँ अब तपाईँको चाहिने ठाउँमा जहाँ चाहिँ अब जस्तो हामीलाई बस्ने ओत लाग्ने ठाउँ चाहिन्छ नि, त्यो एरियामा चाहिँ तपाईँको अब जातीय घर बनाएर भए पनि अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्लान हो कि तपाईँको।
त्यो चाहिँ घाम पानी भयो भने ओत पनि लाग्न मिल्ने खालके।
यहाँ विशेष गरी यो सबै हाम्रो चौतारीहरूको कामै त्यही छ तपाईँको।
हजुर।
उहाँहरू जब तपाईँको भिजिटर आउनुहुन्छ, अचानक पानी पऱ्यो भने चाहिँ ठाउँ ठाउँमा चाहिँ ओत लाग्नु पस्ने, घाम लाग्दा पनि आराम गर्नु मिल्ने, मेन चाहिँ त्यो हो। तर अब कति डिजाइन चाहिँ हामीले युरोपियन डिजाइन छ, कति डिजाइन चाहिँ ओरिएन्टल डिजाइन छ होइन, अनि कति डिजाइन चाहिँ अब हाम्रै नेपाली टच भएको डिजाइनहरू पनि गर्दैछौँ नि त।
त्यसको लागि ए
त्यसले गर्दाखेरि चाहिँ अब नेपाली टच डिजाइनको कुरामा आउँदै जाँदा चाहिँ तपाईँको अब हाम्रो मगर समाजको घर, राई समाजको घर, याखा समाजको घर, त्यस्तोहरू चाहिँ गर्दैछौँ क्या तपाईँ।
त्यो चाहिँ थपिने।
हजुर हजुर।
दाइ हामी यो ठ्याक्कै ब्याकग्राउन्डमा हामीले एउटा सप्तकोशी होइन त के भन्ने यसलाई, सप्त पोखरी रहेको छ होइन?
सप्त पोखरी। हजुर।
यसमा चाहिँ अब थप के यसलाई सौन्दर्य गर्नको लागि के बाँकी रहेको छ अब?
यो चाहिँ अब सबै भइसक्यो होइन।
हजुर
यहाँ अब हाम्रो रेगुलर पानी बग्ने पोइन्ट हुन्छ एउटा, त्यहाँबाट बगेको पानी सानसानो झर्ना हुँदै झर्छ।
हजुर हजुर।
अनि अब हामी यो सोमबार चाहिँ यहाँ माछा ल्याउँदैछौँ तपाईँको।
ए
अनि यहाँ माछा लिएर हाल्छौँ, माछा लिएर हालेपछि पोखरी चाहिँ सञ्चालन भइहाल्यो। त्यसपछि उहाँहरूको शिलालेखहरू आउँछ, त्यो शिलालेख चाहिँ अलिक पछि हाल्छौँ।
शिलालेख भनेको यो सबै टोटल
यो पोखरी एक एकजनाको नाममा छ, एकपट्टि शिलालेख हुन्छ, एकपट्टि पोखरीको नाम हुन्छ तपाईँको।
ए पोखरीलाई मात्रै? ए भनेपछि यो पोखरी पनि एउटा एउटा व्यक्तिले दाता हुनुहुन्छ भने सातजना दाता हुनुहुन्छ यहाँ?
एक एकजना दाता हजुर, 7जना दाता हुनुहुन्छ यसको तपाईँको।
ए ए ए अब चाहिँ यसको भने लगभग 3 महिनामा यसको सबै कम्प्लिट गर्ने तयारी हुनुहुन्छ?
3-4 महिनामा चाहिँ हामीले झन्डै झन्डै मेजर कामहरू सकेको हुन्छौँ।
हजुर।
अनि त्यो सानोतिनो कामहरू र एक दुईवटा अड्केको कामहरू चाहिँ हुन्छ, जस्तो तल एरिनाहरू छ, यो बहुजातीय चौतारी, यिनीहरूमा चाहिँ अलिकति समय लाग्छ तपाईँको।
अस्ति तपाईँले मेडिकल हट कि पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ अहिले हामी बसेको ठाउँ हो?
यो हामी बसेकै हजुर।
ए यो बसेकै ठाउँलाई चाहिँ
यो मेडिकल हटमा चाहिँ यस्तो छ, अब थुप्रैले सम्झेला यो चाहिँ अब यहाँ एउटा डक्टर नर्स हुन्छ, उनीहरूले चाहिँ चेकअप गर्ने त्यस्तो फेसिलिटी भन्यो, त्यो पनि कहिलेकाहीँ शिविर होला होइन।
अँ अँ
अब त्यो चाहिँ अब पछि हामीले हस्तान्तरण गरेपछि स्थानीय निकायबाट त्यस्तो प्लानहरू आउला। तर अहिलेको समय चाहिँ मेडिकल हट चाहिँ कस्तो भने फन टाइपको हो क्या तपाईँको, जस्तो यहाँ आउने चेक गर्ने, आफ्नो फोक्सोको फङ्सन कति रहेछ, आफ्नो हातहरूको एक्टिभिटी कतिको छ, त्यस्तोहरू चेक गर्ने, हियरिङहरू चेक गर्ने होइन, अनि त प्रेसरहरू चेक गर्ने, तर अलिक रमाइलो तरिकाले क्या तपाईँको त्यो डक्टरकोमा गएर चेक गर्ने भन्दाखेरि पनि तपाईँको त्यस्तो खालको चाहिँ हो हट चाहिँ।
अँ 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 ए भनेपछि त्यो खालके चाहिँ व्यक्तिहरू पनि बस्नुहुन्छ त्यो चेक जाँच गर्ने कि कस्तो हुन्छ?
त्यो चाहिँ अब पछि स्थानीय सरकारले अथवा नगरपालिकाले होइन के गर्छ, अब त्यो चाहिँ उहाँहरूले प्लानिङ गर्नुपर्ने हुन्छ। अब एकजना यहाँ पछि मेडिकल पर्सन चाहिँ बस्दा चाहिँ धेरै राम्रो हुन्छ, किनभने यहाँ अब केही समस्याहरू आयो भने उहाँहरूले इन्स्टेन्टली यहाँ उ गर्नु सक्छ होइन। हुन त यो भोलि पर्सि यो पार्किङमा पनि एउटा त चाहिन्छ, एउटा मेडिकल अथोरिटी त चाहिन्छ नि होइन, त्यसको लागि पनि यो सेन्ट्रली काम गर्नु सक्छ यहाँबाट तपाईँको।
चाहिन्छ। अब यतिका धेरै राम्रो संरचनाहरू निर्माण भइरहेको छ होइन। अब हामीले अघिल्लो संरचनाहरू पनि नगरपालिकालाई हस्तान्तरण गरेका छौँ, त्यसको रेखदेख नगरपालिकाले नै जिम्मा ल्याएको छ।
हजुर हजुर
यो पनि अब नगरपालिकाकै हो, नगरपालिकालाई दिनुहुन्छ।
हजुर
तर ज्येष्ठ नागरिक पार्क निर्माण समितिले यसको के छ सञ्चालन प्रक्रियामा तपाईँहरूले कसरी कस्तो खालको तपाईँहरूको भूमिका रहन्छ संरक्षणको लागि चाहिँ?
हजुर। यसमा यस्तो छ, अब अहिले मैले सोच्दा चाहिँ तपाईँको यहाँ चाहिँ हामीले जस्तो तपाईँको पछि संरक्षण समितिमा चाहिँ यो हाम्रो मुख्य दाताहरू हुनुहुन्छ नि, जस्तो यो घरको दाता, यो दुईवटा चौतारीको दाता, यो ठुलो ठुलोको दाताहरूलाई पनि उहाँहरूको रिप्रेजेन्टलाई पनि राख्ने भन्ने चाहिँ सोच छ।
हजुर।
उहाँलाई राखेपछि के हुन्छ भने उहाँहरूको आउने एउटा अधिकार बसिगयो, अनि उहाँले आएर आफ्नै तरिकाले कहिलेकाहीँ पुछपाछ गर्नु, यताउता गर्नु, सरसफाइ गर्नु, वरिपरि फुल रोप्नु अप्ठ्यारो भएन नि त।
हो।
त्यो एउटा सोच पनि छ। अर्को चाहिँ संरक्षण समितिभन्दा अगाडि हामीले एउटा यो पार्कलाई चाहिँ सञ्चालन गर्ने विधि टेक्निक के छ त होइन, त्यो सिस्टम चाहिँ पहिला सुरु एउटा सिस्टम चाहिँ लेखेर अपडेट गरेर प्र्याक्टिसमा ल्याएर अनि हस्तान्तरण गर्दा चाहिँ त्यो सिस्टमबाटै चल्नुपर्छ भन्ने एउटा राख्ने। जस्तो अहिले माथि तपाईँको पहिला सिस्टम सेटअप नगरेको कारणले जस आफ्नै तरिकाले चलिरहेछ नि त होइन।
हो।
जस्तो टिकटिङ सिस्टममा, तपाईँको यहाँको सेक्युरिटी सिस्टममा, अनि यहाँको तपाईँको सरसफाइ फुलबारीहरूको सिस्टममा त्यो चाहिँ सबै सिस्टम सेटअप भयो भने चाहिँ जस्तो अगाडि नै जस्तो हामीले रक गार्डनमा दुईजना चाहिन्छ भने चाहिँ अहिले दुईजना छ, त्यस्तै तरिकाले यहाँ कतिजना गार्डन चाहिने, कतिजना सेक्युरिटी चाहिने, त्यसपछि हाम्रो संरक्षण समितिमा को को बस्ने, त्यसपछि नगरपालिकाको को कोले चाहिँ संरक्षण समितिमा बसेर चाहिँ समन्वय गर्ने होइन, यो कुराहरू चाहिँ सबै चाहिँ सेटअप गरेर मात्रै ह्यान्डओभर गर्ने चाहिँ सोच छ क्या तपाईँको।
ए हो, त्यसो गऱ्यो भने चाहिँ पछि यसको दीर्घकालीन पनि त हुन्छ होइन?
अँ अँ किनभने यो पार्कको तपाईँको यस्तो छ, यो पार्कमा तपाईँको पार्क बनाएर हस्तान्तरण गरेर नर्मल तरिकाले चल्दा यहाँ अलिकति अप्ठ्यारै छ तपाईँको।
अँ।
यहाँ चाहिँ तपाईँको सिस्टम चाहिँ कस्तो हुनुपर्छ भने तपाईँको कसरी रन गर्ने, कसरी यसलाई चाहिँ मेन्टेन गर्ने, सस्टेनेबल कसरी गर्ने, त्यो तरिकाहरूको त्यो ऊहरू अनि बेला बेलामा कहाँ कहाँ के के गर्ने भन्ने एउटा सिस्टमेटिक ह्यान्डओभर गर्दा बनाइदिएन भने चाहिँ पछि गाह्रो हुन्छ कि।
हो हो। हो।
तपाईँ यहाँ कति कुरा त तपाईँ बेला बेलामा सफा गर्नु, जस्तै यो गमलाहरू तपाईँको एक एक महिनामा अथवा चाहिँ 15-15 पुछपाछ गर्नुपर्छ होइन। तर अब त्यो सिस्टममा छैन र काम गर्नेले गर्दैन भने त यो गमला त तपाईँको बिग्रेर जान्छ होइन।
हो हो।
हो त्यस्तो तरिकाले यहाँ सरसफाइदेखि लिएर सबै कुरा कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ एकदम धेरै आवश्यक छ।
र अब अरू अन्त्यमा तपाईँहरूले त्यो टोइलेट पनि कस्तो बनाउने भन्दै हुनुहुन्थ्यो, त्योहरूको पनि डोनर दाताहरू आइसकेका छ कि कस्तो छ?
हजुर। टोइलेटको चाहिँ अब एमाउन्ट ठुलो भएको कारणले गर्दाखेरि त्यसको दाता अहिले हामीले चाहिँ के अरे मिलेर गर्ने दाताहरूलाई चाहिँ आह्वान गरिरहेछौँ।
अहिले 3-4 जना चाहिँ आउनु भएको छ, अनि अरू चाहिँ अब बिस्तारै आउनुहुन्छ होला।
हजुर।
हामीले अहिले त्यो टोइलेटलाई धेरै हाइलाइट गरेको छौँ, तर अब अलिक पछि चाहिँ हामी 3D design निकालेर तपाईँको त्यो देखाएर पनि हामी यो कुरा चाहिँ अगाडि बढाउँछौँ।
हुन्छ, अन्त्यमा केही छ दाइ थप छुटेका कुराहरू?
त्यस्तो त केही छैन, तर अब हामीले आउने दिनमा चाहिँ यहाँ फुलबारीको लागि चाहिँ एकदमै धेरै होमवर्क गर्दैछौँ, तयारी पनि गर्दैछौँ र यहाँ फुलबारी चाहिँ एकदमै धेरै बनाउने हो क्या हामीले पछि, फुलै फुलले ढाक्ने तपाईँको।
फुलै फुलले ढाक्नु हुने।
हजुर, त्यसको लागि चाहिँ अब हामी अलिक पछि जस्तो हाम्रो धरानमा त प्रायः घरमा फुलबारीहरू हुन्छ, अनि बढी भएको फुलहरू हामी आह्वान गरौँला होइन। हामीले यहाँ तपाईँको 20-25 लाखको फुल किन्नुभन्दा हाम्रो धरानवासीबाटै आएको फुललाई हामीले यहाँ गऱ्यो भने तपाईँको धेरै राम्रो हुन्छ।
ए भनेपछि त्यसको लागि सङ्कलनको लागि आह्वान पनि गर्नुहुन्छ होला, फुलहरू सङ्कलनको लागि।
त्यो गर्छौँ, त्यो गर्छौँ, किनभने कतिको घरमा कति राम्रो राम्रो प्लान्ट त्यत्तिकै रहिरहेको हुन्छ, कसैलाई बढी भइरहेको हुन्छ, त्यस्तो हुन्छ क्या तपाईँको।
हजुर। हो हो। ए हुन्छ दाइ, जानकारीको लागि धन्यवाद धेरै धेरै।
हुन्छ,
ल ल आमा, कत्रो आयो त पानी त अहिले, अघिको भन्दा डेन्जर। लु दर्शक पनि अघिको भन्दा निकै ठुलो डेन्जर पानी आयो। अघि त धमिलो थियो, अहिले त कालै मुस्लो पानी आयो। र अब पानी रोकिएको छ, आकाशबाट पर्ने पानी चाहिँ रोकिएको छ र श्रमदाताहरू फेरि काममा लागिसक्नु भएको यहाँहरूले देखिराख्नु भएको छ। दर्शकबिन, सबै श्रमदाताहरू कतिखेर पानी रोकिन्छ र काम गरौँ भन्ने उहाँहरूलाई भइरहेको थियो र सबैजना काममा लागिसक्नुभयो। यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले।
अब काम गर्नुपर्छ।
ल काम गर्नुपर्छ। ल पानी चाहिँ हेर्नुहोस् यत्रो, आमामा कत्रो पानी आयो त, निकै ठुलो बाढी आयो माथि। ल धमाधम काम सुरु भइसकेको छ। यो चाहिँ खाल्टो रहेको छ। यो पार्किङ चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि पार्किङ स्थल बनाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसको लागि चाहिँ यो माटो सम्याउने काम यो चाहिँ भइरहेको छ यो ठाउँमा अहिले। जुन पारिपट्टिबाट, त्यहाँ पारिबाट पनि त्यो पहिरो सामान्य गेगरहरू, बालुवाहरू, त्यो झरेको ढुङ्गाहरू झरेकोले गर्दा त्यो उठाउँदै ट्र्याक्टरमा हाल्दै ल्याइराख्नु भएको छ र यो ठाउँमा ल्याएर चाहिँ खाल्डो पुर्ने काम गरिराख्नु भएको छ। र माल दाजु, माइल मामा भनेर, माइला मामा भनेर सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ चाहिँ दार्चुलामा पनि